बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा अन्ततः रवि लामिछाने र बालेन शाहसँगै जोडिए मन्त्री कुलमान घिसिङ।
कुलमानजी सहितको एउटै पार्टी भएर जाने भन्ने सहमति भएको छ।
जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका रमेश लेखकले दिए बयान।
अत्यन्त अकल्पनीय हृदय विदारक घटना भयो, तर मैले कुनै आदेश दिनुपर्ने कारण दिनुपर्ने अवस्था थिएन।
अनि युक्रेनी राष्ट्रपतिद्वारा रुसको आक्रामक व्यवहार विरुद्ध 15 वर्षभन्दा बढी समयको सुरक्षा ग्यारेन्टीको खोजी। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
पवन राज पौडेलबाट समाचार सुन्नुहोस्। युक्रेनको युद्ध अन्त्य गर्ने प्रयासमा भएको शान्तिवार्तापछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले रुसको आक्रामक व्यवहार विरुद्ध 15 वर्षको सुरक्षा ग्यारेन्टी दिने बताएको, तर आफूले उक्त ग्यारेन्टी अझ लामो अवधिका लागि चाहेको बताएका छन्। फ्लोरिडामा आइतबार भएको वार्तापछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले भूमि सम्बन्धी मुद्दा सबैभन्दा पेचिलो रहेको र सुरक्षा ग्यारेन्टीको विषयमा लगभग 95% सहमति जुटेको बताएका थिए। तर बीबीसीका भिटाली सेप्चेन्को दुवै नेताले प्रगतिको धेरै प्रमाण भने नदिएको बताउँछन्।
The issue of territories, i.e.
भूमि सम्बन्धी विषय अर्थात् शान्ति स्थापना हुने बाचाका निम्ति युक्रेनलाई आफ्नो भूभाग त्याग्न बाध्य पारिन्छ कि पारिँदैन भन्ने कुरा अहिलेसम्म हल भएको छैन।
whether Ukraine would be forced to give up promise of peace, that's not resolved yet. Security guarantees, we don't know what exactly is.
कुन प्रकारको सुरक्षा ग्यारेन्टी प्रस्ताव गरिएको हो भन्ने पनि हामीलाई थाहा छैन। अहिले पनि मुख्य रूपमा अनुपस्थित पक्ष भनेको रुस हो। ट्रम्प र जेलेन्स्की बीचका कुनै पनि सम्झौता वा प्रस्तावलाई रुसले मान्छ भनेर विश्वास गर्ने कुनै ठोस कारण पनि छैन। बीबीसीका भिटाली सेप्चेन्को। संयुक्त राज्य अमेरिकाले यस वर्ष संयुक्त राष्ट्रसङ्घका मानवीय कार्यक्रमहरूका लागि $2 अर्ब उपलब्ध गराउने प्रतिबद्धता जनाएको छ। यसअघि जनवरीमा नयाँ कार्यकाल सुरु हुँदा ट्रम्प प्रशासनले विदेशी सहायता कार्यक्रमहरूमा ठूलो कटौती गरेको थियो। विदेश मन्त्रालयका एकजना वरिष्ठ अधिकारीका अनुसार उक्त रकम राष्ट्रसङ्घलाई आफूलाई अनुकूलन गर्न, आकार घटाउन वा अप्रासंगिक हुने जोखिम सामना गर्न चेतावनी हो। $2 अर्बको योगदान विगतको तुलनामा सानो भए पनि अमेरिका अझै संसारकै सबैभन्दा ठूलो मानवीय सहायता दाता देशको रूपमा कायम छ। ताइवानले चीनको वास्तविक गोलाबारीको प्रयोगसहितको सैन्य अभ्यासका कारण मंगलबार हवाई यात्रा ठूलो मात्रामा प्रभावित हुन सक्ने चेतावनी दिएको छ। यातायात मन्त्रालयका अनुसार अन्तर्राष्ट्रिय उडानका करिब 1 लाख यात्रु प्रभावित हुनेछन् र विमानको सुरक्षा सुनिश्चित गर्न मार्ग परिवर्तन गर्न वा अन्यत्र पठाउन सकिनेछ। चीनले उक्त स्वशासित द्वीपका मुख्य भागहरू कब्जा र नाकाबन्दी गर्ने स्थितिको अभ्यास गरिरहेको छ। अमेरिकी सरकारले ताइवानलाई ठूलो हतियार प्याकेज बिक्री गर्ने घोषणा गरेको केही दिनपछि यी अभ्यासहरू भइरहेका हुन्। थाइल्याण्डले आफ्नो भूभागमाथि 250 भन्दा बढी ड्रोन उडाएर छिमेकी कम्बोडियाले हालै भएको नयाँ युद्धविराम सम्झौता उल्लङ्घन गरेको आरोप लगाएको छ। कम्बोडियाका विदेश मन्त्री प्रक सोखोनले दुवै पक्षबीच उक्त घटनाबारे छलफल भएको र त्यसबारे तत्काल अनुसन्धान गरी समाधान गर्ने सहमति भएको बताएका छन्। र भारतको सर्वोच्च अदालतले एउटा विवादास्पद आदेशमाथि रोक लगाइदिएको छ, जसमा भारतीय जनता पार्टीका पूर्व सदस्य कुलदीप सिंह सेंगरमाथिको आजीवन कारावासको सजाय निलम्बित गर्नुका साथै सशर्त जमानत दिइएको थियो। उनी सन् 2019मा एक 17 वर्षीय किशोरीलाई बलात्कार गरेको मामिलामा दोषी ठहरिएका थिए। गत साता दिल्ली उच्च अदालतले उक्त सजाय निलम्बन गर्ने निर्णय गरेपछि विरोध र व्यापक आक्रोश पैदा भएको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। अन्ततः मन्त्री कुलमान घिसिङ पनि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र काठमाडौँका मेयर बालेन शाह बीचको सहकार्यमा जोडिने गरी सहमति भएको रासोपाका एकजना नेताले जनाएका छन्। केही बेर अघि उनीहरूबीच सहमति भएको बताइएको छ। त्यसलाई अन्तिम रूप दिने काम भइरहेको नेताहरूले जनाएका छन्। यसअघि रासोपा सभापति रवि लामिछाने र मेयर बालेन शाह बीच भएको सहमतिमा घिसिङ र उनको समर्थन रहेको दल उज्यालो नेपाल पार्टी समेटिएको थिएन। शक्ति बाँडफाँडमा कुरा नमिल्दा एकसाथ तीन पक्षबीच सहमति हुन नसकेको बताइएको थियो। तर समानुपातिक उम्मेद्वारको बन्द सूची बुझाउने अन्तिम दिनको अन्तिम समयमा उनीहरूबीचको वार्तामा एक भएर निर्वाचनमा जाने सहमति भएको नेताहरूले बताएका छन्। त्यसबारे थप जानकारी दिँदै तिनै पक्षबीच एकताको निम्ति लामो समयदेखि जोड दिँदै आएका रासोपाका एक नेता गणेश कार्कीले भने,
अनि के के सहमति भन्दा नि सबैजना एकै ठाउँ भएर जाने, एउटै पार्टी भएर जाने भन्ने सहमति भएको छ। त्योदेखि बाहेक त अब सबैको सम्मानजनक उपस्थिति रहन्छ भन्ने नै छ।
भनेको पार्टी एकीकरण नै गर्ने कुरा भयो।
हजुर हजुर, सबै एउटै पार्टी भएर जाने भन्ने छ। अब त्यसमा कानुनी प्रक्रियाको कुराहरू होला नि, एकीकरण भन्दा अब चुनावमा दर्ता भइसकेको छ पार्टीहरू, त्यही भएर अब कुलमानजी सहितको टिम उज्यालो नेपाल पार्टीबाट यता आउनुहुन्छ।
भनेपछि यो अब समानुपातिक सूची पनि मिलेरै बुझाउने त्यसो भए।
हजुर हजुर,
अनि कुलमान घिसिङजीलाई पार्टी उपसभापति बनाउने भन्ने पनि सुनियो हो त्यो?
होइन, अहिले यो पद त्यो पद भन्ने भन्दा पनि उहाँलाई सम्मानजनक उपस्थिति रहन्छ उहाँको पार्टीमा, त्यो त हामी पक्कै पनि मिलाउँछौँ। कुलमानजीलाई ल्याएर एकदम सम्मानजनक रूपमा नै राख्नेछौँ पार्टीमा।
भनेपछि उहाँहरूको पार्टीका अरू सदस्यहरू सबै संरचनागत एकीकरण नै गर्ने त्यसो भए तलदेखि माथिसम्म?
हजुर, त्यो चाहिँ उहाँहरूले पनि केही सङ्गठनात्मक उपस्थिति देखाउनु भएको छ। रासोपाको पनि एक किसिमको छ। अब त्यसमा चाहिँ हामीले जसरी बालेन टिमसँग सहमति गरेका छौँ त्यही किसिमले कार्यक्षमता, समावेशिता हेरेर गर्नेछौँ।
अनि अब यो बालेनजीसँग पहिले एकता भइसकेको थियो, फेरि कुलमानजीलाई ल्याउँदाखेरि केही एडजस्ट गर्ला, समायोजन गर्दाखेरि केही समस्या पर्दैन तपाईँहरूलाई?
होइन, सबभन्दा ठुलो कुरा त देश बनाउने, राजनीतिमा नयाँ संस्कार ल्याउने भन्ने कुरा हो। त्यसका लागि त हामी सबै खुला भएपछि यो त सामान्य संरचनागत कुरा नै भयो, त्यसले त रोक्दैन। यो महान उद्देश्यलाई त्यो मिलाउने भन्ने कुराले रोक्दैन।
अब अन्त्यमा गणेशजी, हिजो अस्तिसम्म समय छँदासम्म किन सहमति भएन, के कारणले भएन, आज कसरी भयो?
कहिलेकाहीँ सही समय आउनलाई पनि समय लाग्दो रहेछ। सबै आफ्ना काममा थियौँ, आफ्ना संरचनामा थियौँ, अनि अब संवाद अलिक बाक्लिँदै गएपछि त आफ्ना कुराहरू गएपछि हामी त उस्तै धारणा राख्दा रहेछौँ, हाम्रो लक्ष्य एउटै रहेछ भन्ने झन् प्रष्ट हुन आयो। त्यसपछि हामी सबै एकै ठाउँमा आउन सहज भयो।
उनी थिए राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश कार्की। फागुन 21 गते प्रतिनिधि सभा निर्वाचन हुनेमा आशंका व्यक्त गरिरहेका नेकपा एमाले पनि समानुपातिक उम्मेद्वारहरूको नाम निर्वाचन आयोगमा बुझाएका छन्। आयोगले उम्मेद्वारहरूको बन्द सूची बुझाउन हिजो र आजको समय दिएको थियो। थप जानकारी दिँदै निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराई।
यो बन्द सूची समानुपातिक र समावेशी छ कि छैन भनेर रुजु गर्ने काम 20 गतेसम्म गर्नेछौँ। त्रुटि छ भने सच्याउनका लागि आगामी 21 गतेदेखि 27 गतेसम्म परिमार्जन गरेर समानुपातिक समावेशी बनाएर उहाँहरूले पेश गर्नुहुनेछ।
अर्को विषय, जेनजी आन्दोलनका बेला गृहमन्त्री रहेका नेपाली काङ्ग्रेसका नेता रमेश लेखकले घुसपैठ भएका कारण भदौ 23 गतेको प्रदर्शन हिंसात्मक हुन पुगेको बताएका छन्। आफूले कुनै क्षति नहुने स्थिति बनाउन सुरक्षा बैठकमा सुरक्षा प्रमुखहरूलाई भनेको बताउँदै उनले बल प्रयोग गर्न कुनै आदेश नदिएको दावी समेत गरेका छन्। जाँचबुझ आयोगमा आज बयान दिइसकेपछि पत्रकार सम्मेलन गरेर उनले 24 गतेको घटना पनि 23 गते भएको युवाहरूको मृत्युबाट उत्पन्न आवेगको परिणाम नभई उनकै शब्दमा राष्ट्रिय अस्तित्व, मुलुकको स्वाभिमान र लोकतन्त्र विरुद्ध नियोजित र प्रायोजित घटना भएको बताए। प्रस्तुत छ एक रिपोर्ट। नेता लेखकका अनुसार आन्दोलनको अघिल्लो साँझ सुरक्षा बैठकमा उनले जेनजी आन्दोलनको आयोजना कुनै निश्चित संस्थाले नगरेकाले नेतृत्वविहीन हुने र घुसपैठ हुन सक्ने सम्भावनातर्फ सुरक्षा निकायलाई सचेत तुल्याएका थिए। कुनै हताहती नहुने अवस्था बनाउन आफूले निर्देशन दिएको सुनाउँदै लेखकले भने,
माइती घरबाट प्रदर्शन सुरु भइसकेपछि घुसपैठ भयो। हामीलाई प्रदर्शन शान्तिपूर्ण हुने विश्वास थियो, तर शान्तिपूर्ण हुन सकेन। अत्यन्त अकल्पनीय, अत्यन्त दुखद, हृदय विदारक घटना भयो। त्यो दुःखले, त्यो पीडाले मैले नैतिकताको आधारमा राजीनामा दिएँ, तर मैले कुनै आदेश दिनुपर्ने कारण दिनुपर्ने अवस्था थिएन, छैन।
गृहमन्त्रीले बल प्रयोगको आदेश दिने व्यवस्था कुनै कानुनमा नरहेको दावी गर्दै उनले स्थानीय प्रशासन र सुरक्षा निकायले त्यसबारे निर्णय गर्ने कानुनी व्यवस्था रहेको बताए। 23 गते युवाहरू मारिएपछिको आक्रोशको परिणाम 24 गतेको विध्वंस भएको कतिपयको बुझाइ पाइन्छ। तर नेता लेखकका भनाइमा 24 गतेको घटना न आवेगका कारण भएको थियो न जेनजीको भावना अनुसार। उनी भन्छन्, त्यो त नियोजित थियो।
अब 24 गतेका दिनमा जुन घटनाहरू भए, राष्ट्रिय अस्तित्व, मुलुकको स्वाभिमान, लोकतन्त्रका विरुद्ध 24 गतेका घटनाहरू भए। ती लोकतन्त्रका जुन प्रतिनिधिमूलक सर्वोच्च संस्थाहरू हुन्, तिनटैका माथि आक्रमण गरिएको छ। यो कुनै नेपाली मनले, सच्चा देशभक्त राष्ट्रप्रेमीले गर्ने काम होइन। लोकतन्त्रका विरुद्धमा, राष्ट्रकै विरुद्धमा गतिविधि भएको स्थिति देखा पर्यो। घुसपैठबाट यो नियोजित ढङ्गले गरियो भन्ने म आग्रह गर्न चाहन्छु।
आफूले ठम्याएको राष्ट्रको अस्तित्वमाथि सुनियोजित आक्रमण गर्नेहरूबारे उनले केही खुलाएनन्। 24 गते मन्त्री नरहे पनि आफूलाई केही जानकारी रहेको आधारमा त्यस्तो बताएका लेखकले आयोगमा त्यसबारे खुलस्त पारे कि पारेनन् भन्ने खुल्न अझै बाँकी नै छ। एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग।
युक्रेन युद्ध अन्त्य गर्ने प्रयासमा भएको शान्ति वार्तापछि युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले अमेरिकाले रुसको आक्रामक व्यवहार विरुद्ध 15 वर्षको सुरक्षा ग्यारेन्टी दिने बताएको, तर आफूले उक्त ग्यारेन्टी अझ लामो अवधिका लागि चाहेको बताएका छन्। रुस सधैँ खतराको रूपमा रहने भएकाले लामो अवधिको ग्यारेन्टी बिना पूर्ण रूपमा युद्ध समाप्त भएको मान्न नसकिने उनले बताए। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट प्रस्तुत गर्दैछन् पवनराज पौडेल।
जेलेन्स्कीले परिमार्जित शान्ति योजनाबारे अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग आइतबार फ्लोरिडामा भएको वार्तामा त्यस्तो प्रस्ताव आएको बताएका हुन्। ट्रम्पले भने भूमि सम्बन्धी मुद्दा सबैभन्दा पेचिलो रहेको तर सुरक्षा ग्यारेन्टीको विषयमा लगभग 95% सहमति जुटेको बताएका थिए। जेलेन्स्कीले आफूले त्यस्तो ग्यारेन्टी 50 वर्षसम्मका निम्ति चाहेको बताए। अमेरिकाले यसबारे प्रतिक्रिया जनाइसकेको छैन। उनले क्षेत्रीय मुद्दाहरू र रुसी नियन्त्रणमा रहेको जापोरिजा आणविक ऊर्जा केन्द्रको विषयलाई सुल्झिन बाँकी अन्तिम विषयहरूका रूपमा चित्रित गरे। रुसले यसअघि उक्त योजनाका प्रमुख भागहरू अस्वीकार गर्दै आएको थियो। तर रुसी सरकारी समाचार एजेन्सी तासका अनुसार क्रेमलिनका एकजना प्रवक्ताले सोमबार शान्ति नजिकिँदै गएको भन्ने ट्रम्पको मूल्याङ्कनप्रति सहमति जनाएका छन्। ट्रम्प र जेलेन्स्की बीचको वार्तापछि युक्रेनको विवादित डोनबास क्षेत्रको भविष्यबारे भने निकै कम जानकारी आएको छ। क्रेमलिनले युक्रेनी सेनालाई डोनबासका ती क्षेत्रबाट पछि हट्न भनिरहेको छ जहाँ अझै उसको नियन्त्रण छ।
अन्तिममा नेपालकै प्रसङ्ग चर्चा। तराई मधेसका जिल्लामा केही दिन यता चलिरहेको शीतलहरले कष्टकर बनाएको जनजीवनको। कतिपय जिल्लाहरूमा करिब 2 हप्तादेखि राम्ररी घाम नलागेको तथा शीतलहर चल्दा घर बाहिरको दैनिक कामकाज निकै कठिन भएको पीडा सर्वसाधारणहरूले व्यक्त गरेका छन्। कतिपय ठाउँमा विद्यालयहरू समेत बन्द गरिएका छन्। कठ्याङ्ग्रिँदो जाडोले गर्दा विशेष गरी आर्थिक अवस्था कमजोर भएकाहरू धेरै नै शास्ति सहन बाध्य देखिन्छन् भन्छन् वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतो।
दुई सातादेखि एक्कासी चलिरहेको शीतलहर र बाक्लो हुस्सुसँगै बढेको जाडोले तराई मधेसका खास गरी बालबालिका, वृद्ध वृद्ध र आर्थिक अवस्था कमजोर भएका मानिसहरू फुस र माटोले बनाइएको घरमा परालको सहाराले बस्न बाध्य भएको दुखेसो पोख्छन् सप्तरी महादेवाका एक वृद्ध रुबनी सदा।
हामी मजदुरी गरेर खाने मान्छे कहाँबाट महँगो ओढ्ने बिछ्याउने किनेर प्रयोग गर्नु। हाम्रो बस्तीमा करिब 100 भन्दा बढी घरमा हामी दलित समुदायको बसोबास छ। हामीलाई हरेक वर्ष विपदको बेला बढी सताउँछ। हाम्रो अवस्थाबारे सबलाई थाहा छ, तर हामीलाई समस्या परेको बेला कोही हेर्न पनि आउँदैनन्। आखिर हामी पनि त यही देशका नागरिक, हामीलाई बाँच्ने अधिकार छैन र?
तराई मधेसमा शीतलहरको कहर शुरू भएपछि दैनिक रूपमा दुई छाक टार्न समस्या पर्ने समुदायका मानिसहरूलाई जाडो छल्न न बाक्लो लुगा न ओछ्यान नै भएको अवस्थामा तीन तहको सरकार भए पनि वर्षेनी आफूहरू यो दशाबाट गुज्रिनु पर्ने गुनासो गर्छिन् पर्सा अलौकी राधिका देवी राम।
हमनी के त बहुत समस्या बा।
खरफुसको घर छ, धेरै समस्या छ। सबै गरेर 15 जना परिवारमा छौं। न दाउरा, न ओछ्यान, न ओढ्ने केही छैन। कहीँबाट कुनै सहयोग राहत पनि हामीले पाएका छैनौं। शीतलहरको प्रकोप बढ्न थाले पनि स्थानीय प्रदेश वा केन्द्र सरकारले नै आर्थिक अवस्था कमजोर भएकालाई कसरी जाडोबाट बच्ने भन्ने विषयमा कुनै ठोस कदम नै नलिएको मानिसहरूले गुनासो गरिरहेको अवस्थामा गृह मन्त्रालय अन्तर्गतको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणकी उपसचिव तथा प्रवक्ता शान्ति महत भन्छिन्।
2 महिना अगाडि नै शीतलहरको पूर्व तयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना बनाएर पठाइसकेको छ। अहिले जे जति तीव्र शीतलहर भएको र त्योबाट प्रभावित भएको जुन नागरिकहरूको हकमा चाहिँ विशेष गरी स्थानीय पालिकाहरूले नै गर्दै हुनुहुन्छ। सपोर्ट चाहिँ यहाँबाट समन्वय सहजीकरण गरिरहेका छौँ र बजेटको हकमा पनि अपुग भएको अवस्थामा यता माथि केन्द्रीय सरकारसँग माग गर्ने र केन्द्रीय सरकारले निर्णय गरेर पठाउन सक्ने अवस्था हुन्छ।
तीनै तहको सरकारले वर्षेनी करोडौं बजेट विपद व्यवस्थापनमा छुट्याइएको देखाए पनि जाडोबाट बच्ने उपाय तथा पूर्व तयारीबारे कार्यक्रम नल्याउने गरेको सर्वसाधारणको गुनासो छ। माधुरी महतो, बीबीसी, वीरगंज।
हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।